खाना खान आउनु, हामी फेरि धरान फर्किहाल्छौँ भनेर मलाई पनि बोलाउनु भएको थियो र म गएको। अनि त्यहाँ चाहिँ भिनाजुको दाइले अब बेलुका त्यही त हो नि, अब उहाँ दिदीहरू चाहिँ लिम्बू हो, अनि यसो बेलुका अब डिनर गर्ने कुरा भयो। अनि गर्दाखेरि चाहिँ उहाँ दाइले चाहिँ अल्कोहल लिएर आउनु भएको थियो। अनि हामीले खायौँ, पियौँ भनौँ न। अनि पिउँदा पिउँदै मलाई चाहिँ फोन आयो मेरो मिसेसको, र म चाहिँ उहाँ उसलाई लिनु गएँ। म त्यहाँबाट उठेर हिँडिहालेँ ठिक्क जस लिमिट उ गरेर। अनि त्यो चाहिँ बुधबारको दिन थियो। अनि उहाँ दाइ चाहिँ अब त्यो दिन त्यहीँ बस्नुभएछ। अब उहाँले मैले भन्दा अलिक बेसी अब बसेर पछि पनि ड्रिङ्क्स गर्नुभयो होला। उहाँको चाहिँ मृत्यु भयो शनिबारको दिन। मलाई बुधबार मैले ड्रिङ्क्स गरेको, मलाई बिहिबार अलिक अप्ठ्यारो अप्ठ्यारो जस्तो चाहिँ भयो, आँखाहरू एकदमै एकदमै चकिलो घामले पोलेको जस्तो त्यस्तो भयो। मैले चस्मा सस्मा लगाएर हिँडेँ अरे, त्यो खासै अब त्यो केही होइन होला जस्तो गरेँ मैले। अनि बुधबार बिहिबार त्यस्तो भयो। शुक्रबार मलाई अलिक सन्चो भयो, अलिक मैले अलिक नर्मल फिल गरेँ। अनि शुक्रबार मैले गएर यहाँ अहिलेको उच्च अदालत भन्छ यहाँ पाटन, त्यहाँ पुनर्वेदन अदालत भन्थ्यो त्यतिखेर, पुनर्वेदनमा गएर दुईवटा मुद्दा पनि यसो दर्ता गर्नु ओर्नु भनेर यताउता गएँ। अनि शुक्रबार पनि ठिकै थियो। अनि म शुक्रबार बेलुका सुतेँ, भोलिपल्ट बिहान उठ्दाखेरि मेरो दृष्टि गइसकेको थियो, आइसाइट मैले गुमाएँ। अनि अलिअलि म मेरो छोरी मलाई बाबा भन्दै आउँदाखेरि मैले छोरीको छाया मात्रै देखेँ, अनि मलाई